एमसीसी सम्झौता धोका हो, साम्राज्यवादी विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। साम्राज्यवादी विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी धोका हो, धोका हो, धोका। संघर्ष गरौँ, संघर्ष गरौँ। सङ्घीय जनगणतन्त्रको लागि सङ्घर्ष गरौँ, संघर्ष गरौँ, संघर्ष गरौँ। साम्राज्यवादी विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। साम्राज्यवादी विस्तारवादहरू मुर्दाबाद, मुर्दाबाद। विरोध गरौँ, विरोध गरौँ, विरोध गरौँ। प्रतिक्रियावादी राज्य सत्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। एमसीसी सम्झौता धोका हो, एमसीसी सम्झौता धोका हो, एमसीसी सम्झौता खारेज गरौँ, एमसीसी सम्झौता खारेज गरौँ। प्रतिक्रियावादी राज्य सत्ता मुर्दाबाद, प्रतिक्रियावादी राज्य सत्ता मुर्दाबाद। राष्ट्रघाती जनजातिहरू होसियार, राष्ट्रघाती जनजातिहरू होसियार। 1950 लगायतका सम्पूर्ण असमान सन्धि खारेज गरौँ, असमान सन्धिहरू खारेज गरौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद।
पक्षमा र एमसीसी को विरोध गरे बापत लप्चीफेदीका भोजेनीका जनतामाथि भएको दमनको विरोधमा जुन चाहिँ धरपकड घाइते बनाउने काम भएको छ, त्यसको विरोधमा यो सभा आयोजना गरिएको हो। यो विरोध सभाको अध्यक्षता गरिदिनु हुन
विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू, पार्टीका विभिन्न निकायमा नेतृत्व गर्नुभएका कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू, देशको एउटा सार्वभौमिकता, देशको अखण्डता, त्यस्तै गरेर यहाँका बेरोजगारी, गरिबी, भ्रष्टाचार यी तमाम कुराहरूलाई नियन्त्रण गर्ने भन्दा एकपछि अर्को यसलाई बढावा दिइराखेका छन्। र आज देशको अवस्था अत्यन्तै जटिल अवस्थाबाट गुज्रिरहेको छ। यो जनताहरू एकातिर आक्रोशित पनि छन्, एकातिर निराशहरू पनि छन्। सुविधाहरू यो गणतन्त्र, यो संहिता र धर्मनिरपेक्षताले उसको चाहिँ सुविधामाथि, उसले खाइपाइ आएको चाहिँ सहुलियतमाथि जुन कटौती गरिदिएको छ, त्यसलाई निश्चय गर्छ, त्यसबाट छटपटिएर फेरि आफ्नो चाहिँ उनीहरू छटपटिराखेका छन् र यो परिस्थितिमा एउटा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर क्रियाशील भइरहेका छन्। त्यो अवस्थामा एकातिर हिजो सत्तामा बसेर राजतन्त्रको माध्यमबाट राजा त राजतन्त्र त स्वतन्त्र हुने भए, आफ्नो सबै गुमेको छ, सबै सुविधाहरू गुमेको छ, उता त्यो गुमेको सुविधा प्राप्त गर्न सकिन्छ कि भनेर दिवा सपना देख्नु स्वाभाविकै हो।
धन्यवाद।
राष्ट्रघाती छ, जनघाती छ, यसले जनतालाई कुनै पनि राम्रो काम गर्न सक्दैन र राष्ट्रको हितको निम्ति छैन भनेर हाम्रो पार्टी लगायत आम जनसमुदाय निरन्तर रूपबाट सङ्घर्षमा हामी लाग्यौँ र बानेश्वरमा लामो समयसम्म त्यहाँ जनताको सहभागितामा हाम्रो पार्टीको सक्रिय उपस्थितिमा सङ्घर्षहरू गऱ्यौँ, लाठीचार्जहरू खायौँ, आज अश्रु ग्यासहरू खायौँ। तर यो सत्ताका दलालहरूले आफ्ना कार्यकर्ताहरूलाई सडकमा उतार्दै दलालहरू, यो सत्तामा बस्ने प्रतिक्रियावादी शासकहरूको कारणले गर्दा आज जनताले न्याय पाउने त कता हो कता, जनता दिनानुदिन एउटा युद्धको भुमरीतिर जानुपर्ने जो व्यवस्था खडा गर्दैछ त्यसको प्रतिकारमा उत्रिनको निम्ति बोधिनी लगायत जो सब स्टेसनहरू राखिएका छन् र सम्पूर्ण न्यायप्रेमी जनसमुदाय एक ठाउँमा उत्रेर सङ्घर्षको अर्को विकल्प हाम्रा सामु छैन। आदरणीय जनसमुदायहरू, यो कुरालाई हामीले ख्याल गर्न जरुरी छ। कुनै मासको ठुलो सहभागिता हुँदैन। आज जनताले न्याय खोज्न, न्याय त खोजेको छ, तर हामी गलत दिशातिर अगाडि बढिराखेका छौँ, हामी उल्टो दिशातिर अगाडि बढिराखेका छौँ। त्यो दिशाबाट सम्भव छैन भन्ने कुरामा हाम्रो पार्टी हामी निरन्तर सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई, श्रमजीवी वर्गहरूलाई हामी यो देशमा यो व्यवस्थाको दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाको अन्त्य गरेर सङ्घीय जनगणतन्त्र स्थापना गर्नको निम्ति लामबद्ध हुनको निम्ति म सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई आह्वान गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अनि मात्र तपाईँ हाम्रो समस्याहरू हल गर्न सक्छौँ। यो देशका शासकहरूलाई, यो देशका प्रतिक्रियावादी दलालहरूलाई हामीले ठेगान नलगाएसम्म, हामीले सर्वहारा वर्गको सत्ता प्राप्त नगरेसम्म यो सम्पूर्ण समस्याहरूको हल हुन सक्दैन।
आज पनि हामी फेरि खबरदारी गर्न आएका छौँ। हाम्रो खबरदारी एउटा सत्तामा बस्नेलाई र अर्को जनतालाई पनि हो। सत्तामा बस्नेलाई यस कारण हो, देश तिमीहरूले बेचिरहेका छौ। जनतालाई खबरदारी यस कारणले हो, देशलाई बेच्ने काम सरकारमा बसेका सत्ताधारीहरूले गरेको छ। हामी उठ्दैनौँ भने कुनै पनि दिनको बिहान यो देश बेचिएको खबर तपाईहरूले सुन्नुहुनेछ। त्यसो भएकोले हाम्रो खबरदारी दुईतिर छ। पहिलो खबरदारी हामी यो सरकारलाई गर्न चाहन्छौँ। एमसीसी भनेको अमेरिकाले नेपालमा अमेरिकन सेना राखेर चीनको विरुद्ध बन्दुक पड्काउने नीति हो। त्यो नीतिका विरुद्ध हाम्रो पार्टीले धेरै ठुलो सङ्घर्ष गरेको छ। तर सत्तामा बस्ने बदमासहरू राष्ट्रियता बेचेर आफ्नो स्वार्थको निम्ति, पार्टीको स्वार्थको निम्ति, आफ्नो निजी स्वार्थको निम्ति देश बेच्ने काम गर्नेहरूले एमसीसी नेपालमा भित्र्याएको छ। त्यसको हामीले खबरदारी विरोध गर्दै आएका छौँ। नक्कली चिन्नु पर्यो नि सबैले, कथित कम्युनिस्ट चिन्नु पर्यो, त्यो त नक्कली हो। सक्कली कमरेड कम्युनिस्ट त यी सडकमा छ, जनताको पक्षमा बोल्दैछ, राष्ट्रियताको पक्षमा बोल्छ, एमसीसीको विरोधमा बोल्छ। सच्चा कम्युनिस्ट भनेको त्यो हो। नक्कली कम्युनिस्ट भनेको एउटा सरकारमा छ, अर्को सदनमा छ, घरिघरि बौलाउँछ। कम्युनिस्ट बौलाउँछ, बौलालाई पनि ठिक पार्छ कम्युनिस्टले। यो त बौला, हेर त, सडकमा बसेर एउटा कुर्लेको छ, एउटा सरकारमा बसेर कुर्लेको छ भन्दा हामी कम्युनिस्ट भन्छ। अनुहार हेऱ्यो भने कम्युनिस्टका जस्ता छन्, एमसीसीको दलालको जस्तो अनुहार छ। दिन्छु भन्यो, रेल दिन्छु, बाटो पुर्याइदिन्छु, उत्तरी मार्ग खोलिदिन्छु, तर प्रचण्डले त्यो सही गर्न आँट गरेन। किनभने एमसीसीको भात खाएको छ। एमसीसीका भातेले मुलुक बनाउने काम गर्नु सक्छ? सक्दैन।
गरिँदैछ। एमसीसी नेपालको विकासको निम्ति होइन, नेपालको विकासको विनाशको निम्ति लागू गरिँदैछ। त्यसकारण एमसीसी खारेज गरिनुपर्छ भन्ने हाम्रो कुरा छ। एउटा उखान छ, बिहानीले दिनको झल्को दिन्छ भन्ने। तपाईँहरूले देख्नु भएको छ, एमसीसी कार्यान्वयन गर्ने भनियो, तर के भयो? योजना लागू गर्न भन्दा पहिले जसरी योजना बनाइएको थियो त्यो योजनाभन्दा दुई गुणा बढी महँगो गरेर ठेक्कापट्टा गरिएको छ। अहिले बाटो बनाउने कुरा गरिएको छ, तर बाटोमा कहाँ हात हालिएको छैन। चर्चा कहाँ चलेको छ भने नेपालमा अमेरिकी सेनाको ब्यारेक कहाँ कहाँ राख्ने भनेर सर्वे गरिएको छ र ब्यारेकहरू खोज्दै हिँडिएको छ। नेपालमा विकास गर्नको लागि आएको एमसीसी होइन, नेपालमा अमेरिकी सेना राख्नको निम्ति एमसीसी आएको छ। त्यो कुरा हामी सबैले भनिरहेका छौँ। नेपालका सबै राजनैतिक पार्टीहरू, क्रान्तिकारी पार्टीहरू, नेपाली जनताले भन्दै आएको छ एमसीसी नेपाली जनताको निम्ति धोका हो। किन? किनभने एमसीसीका दस्तावेजमा त्यो कुराहरू उल्लेख गरिएका छन्, कैयौँ धाराहरूमा उल्लेख गरिएको छ, कैयौँ ठाउँमा चर्चा गरिएको छ। तर नेपाली जनतालाई बेवकुफ बनाउनको निम्ति, नेपाली जनताको आँखामा छारो फाल्नको निम्ति नेपालीले भनिएको छ एमसीसी विकासको निम्ति भनेर भनिएको छ। 500 मिलियन डलर नेपालमा भित्राइएको छ भनिएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ 500 मिलियन डलर भनेको एउटा राज्यको निम्ति, नेपाल जस्तो देशको निम्ति 500 मिलियन डलर भन्ने ठुलो कुरा होइन। तर यहाँका शासकहरू 500 मिलियन डलरबाट नेपाल पुरै एउटा कायापलट हुन्छ भन्ने तरिकाले यहाँ व्याख्या गरिरहेका छन्। तर एमसीसी के कारणले एमसीसी आउँदैछ, अहिले कमरेडहरूले पनि भनिराख्नु भएको छ। मुख्य गरिकन नेपालको प्राकृतिक सम्पदाहरूलाई कन्ट्रोल गर्नको निम्ति पहिलो नम्बरमा नेपालमा युरेनियम, नेपालको जल सम्पदा, त्यो जल सम्पदा भनेको बिजुली निकालेर बिजुली बेच्नको निम्ति होइन। भविष्यमा जसरी संसारमा तेल उत्पादन भइरहेको छ, तेल सकियो भने त्यसको ठाउँ पानीले लिनेवाला छ। अहिले खनिज तेल जो उत्पादन भइरहेको छ र संसारभरि चलिरहेको छ, जहाज चलेका छन्, गाडी चलेका छन्, भान्सा चलेको छ मान्छेहरूको, त्यो समाप्त भएपछि केही वर्षपछि, 100 वर्ष 200 वर्षपछि त्यो समाप्त भयो भने त्यसको ठाउँ पानीले र नेपालको जस्तो पानीले, केवल नेपालको जस्तो पानीले मात्रै त्यसको ठाउँ लिन सक्छ। त्यसको नियन्त्रणमा अहिले साम्राज्यवादीहरू लागिरहेका छन्। अहिले यहाँ भएको युरेनियम कन्ट्रोल गर्ने, भविष्यमा पानी कन्ट्रोल गर्ने, देशलाई फिलिस्टाइन बनाउने, जस्तो प्यालेस्टाइन भएको छ, जस्तो जिप्सीहरूलाई बनाइएको थियो, त्यो प्रकारको प्यालेस्टाइन बनाउने षड्यन्त्र यो देशमा चलाइएको छ। पहिलो कारण त्यो छ। दोस्रो कारण के छ भने SPP, state partnership programme, SPP अमेरिकी साम्राज्यवादको भित्र कानुन बनाइने कानुनहरू जहिलेसुकै कानुन बनाए पनि लागू हुने, नेपालमा लागू हुने गरिकन एसपीपी सम्झौता लागू गर्न खोजिँदैछ। त्यो सम्झौताको निम्ति एमसीसी परियोजना लागू गर्न खोजिएको छ। त्यसका दफाहरूमा भनिएका छन्, अमेरिकामा बन्ने, अमेरिकाको सिनेटले पास गर्ने, भविष्यमा पास गर्ने कानुनहरू पनि एमसीसी भित्र, एमसीसी लागू भएका देशमा लागू गरिनेछ भनेर लेखिएको छ। त्यहाँ भविष्यमा पारित गरिने कानुनहरू अमेरिका जस्तो संसारको शक्तिशाली देशले, क्षेप्यास्त्रमा शक्तिशाली, हतियारमा शक्तिशाली, अहिले भोलि के हुन्छ भोलिको कुरा छ, त्यस्तो देशले भोलि बनाउने कानुन समेत नेपालमा लागू हुने गरिकन सम्झौता गराइएको छ एमसीसी भित्र। अनि त्यो एमसीसी एसपीपी चीनलाई घेराबन्दी गर्नको निम्ति, हाम्रो छिमेकी देश चीनलाई घेराबन्दी गर्नको निम्ति नेपालमा ब्यारेक बनाउन खोजिराखिएको छ। एकातिर हाम्रो छिमेकी देश चीनलाई घेराबन्दी गर्नको निम्ति, अर्कोतिर भारतीय बजार नियन्त्रण गर्नको निम्ति भारतीय शासकहरूलाई समेत गुलाम बनाएर भारतीय जनतालाई गुलाम बनाउनको निम्ति नेपालमा ब्यारेक राख्न खोजिएको छ। प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी साम्राज्यवादीहरू, देशका दलालहरू, नेपालका नोकरशाही दलाल पुँजीपतिहरू नेपाली शासकहरू अहिले नेपाली जनतालाई कंगाल बनाउनको निम्ति एकजुट भएर अगाडि बढिरहेका छन्। त्यसको प्रतिवाद नेपाली जनताले गर्नु जरुरी छ। अहिलेको आवश्यकता भनेको सम्पूर्ण नेपाली जनता एकजुट भएर यहाँका दलाल पुँजीपतिहरूको अन्त्य गर्न जरुरी छ, आवश्यकता छ। हिजो नेपाली जनताले राजा महाराजाहरूको अन्त्य गर्यो। नेपाली जनताले हिजो राजा महाराजाहरूको अन्त्य गर्यो। आज ती हिजोका राजा महाराजाको छायाहरूको पनि अन्त्य गर्न जरुरी छ। त्यो छायाको रूपमा अहिलेका दलाल पुँजीपतिहरूले लुटपाट गरिरहेका छन् नेपालमा अहिले। तपाईँले देख्नुभएको छ, यो देशमा नेपाली जनताको निम्ति सम्पूर्ण आशा भरोसाहरू समाप्त भएका छन्। मान्छे 10 क्लास पढ्न पाएको छैन, विदेश ताक्ने भएको छ। साना साना बच्चा बच्चीहरू पढ्दै गरेको छ, अमेरिका ताकेको छ, पढ्दै गरेको छ, क्यानाडाको कुरा गरिरहेको छ, पढ्दै गरेको छ, जापान जाने कुरा गरेको छ, अस्ट्रेलिया जाने कुरा गरेको छ। तर आफ्नो देशमा बसेर आफ्नो देशको रक्षा गर्ने, आफ्नो देशको रक्षा गर्नुपर्छ, आफ्नो देशमा काम गर्नुपर्छ, विकास गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ भन्ने कसैको दिमाग पचेको छ छैन अहिले बालबच्चाहरूको। तपाईँले सुन्नुभयो, भर्खरै मात्रै केपी ओलीको विदेशी कम्पनीमा लगानी छ भन्ने कुरा हामीले सुन्यौँ। हो, विदेशी राजनीतिज्ञहरूको पनि विदेशमा लगानी भएको कुरा हामीले सुनेका छौँ। अमेरिकाको राष्ट्रपति ट्रम्पले आफ्नो देशमा $7,000, आफ्नो देशमा $7,000 ट्याक्स तिरेर चीनमा लगानी गर्दा $7 लाख ट्याक्स तिरेका कुराहरू हामीले चुनाव ताका सुनेका थियौँ, अमेरिकाको चुनाव ताका। त्यस्तै अहिलेको अमेरिकाको राष्ट्रपति जो बाइडनको छोरा रुसमा लगानी गरेर यता अहिले युक्रेनमा लगानी गरेर अरबौं डलर कमाएको र कमिसन खाएको कुरा पनि हामीले सुनेको छौँ। पुँजीवादीहरूको, साम्राज्यवादीहरूको हुने कुरा हो। तर हाम्रो जस्तो देश जो विकासको बाटोमा जानुपर्ने देश हो, केपी ओली जसले आफ्नो सम्पत्ति, आफ्नो छोरा छोरी कोही पनि नभएको कारणले राज्यको हुन्छ भनेर घोषणा गरेका केपी ओलीको ब्याङ्ककमा लगानी भएको छ या थाइल्यान्डमा लगानी भएको छ भन्ने कुरा अहिले सञ्चार माध्यमहरूमा आइरहेको छ। मान्छेहरूले भनिरहेका छन्, कसरी भयो त्यो, कसरी भयो? यसको कारण के छ भने यहाँका शासकहरू बाहिरबाट भिख मागेको पैसा नेपाली जनताको टाउकोमा, नेपाली जनताको गरिबी देखाएर, नेपाली जनताको टोपी थापेर ल्याएको पैसा जम्मा गरेर बिक्री विदेशमा उनीहरूले जम्मा गरिरहेका छन्। यसरी नेपाली जनतालाई कंगाल बनाइएको छ। अब यो कंगालीबाट मुक्ति पाउनको निम्ति, यो प्रकारको नेपाली जनताको दुर्दशाबाट मुक्ति पाउनको निम्ति नेपाली जनतामा एउटा छटपटाहट छ। अहिले नेपाली जनतामा एउटा ठुलो छटपटाहट छ र नेपाली जनताले एउटा व्यवस्थाको परिवर्तनको माग गरेको छ, राज्य प्रणालीको परिवर्तनको माग गरेको छ। तर जब राज्य व्यवस्थाको परिवर्तनको माग हुँदै गर्छ, जब व्यवस्थामा परिवर्तनको माग हुँदै गर्छ, त्यो मागलाई त्यसलाई डाइभर्ट गरेर त्यसको कुलो अन्तै सोझ्याएर पानी अन्तैतिर बगाइन्छ। त्यो माग कहाँ गएको छ भने अहिले राजतन्त्र चाहिन्छ भनेर चाहिँ हल्ला गरिएको छ। के संसारमा राजतन्त्र त्यसै आउँछ? त्यो सम्भव छ? नेपालमा जति राजतन्त्रहरू आएका छन्, नेपालमा हामीले हेऱ्यौँ, इतिहास हेऱ्यौँ भने नेपालमा सुरुमा महिषपाल राजा थिए। यहाँ कैयौँ वर्ष महिषपालको शासन चल्यो। गोपाल वंशी, किराँत, लिच्छवी, मल्ल यी सबै पछिल्ला राजतन्त्रबाट विस्थापित भएका राजतन्त्रहरू। त्यस्तै गरिकन नेपालको शाह वंश पनि इतिहासमा गर्नुपर्ने कर्म गर्न नसकेपछि, समयको गति अनुसार चल्न नसकेपछि र त्यसले समाजको युगलाई बदल्न नसकेपछि पनि समाप्त भएको छ, त्यत्तिकै समाप्त भएको छैन। के राजतन्त्र टिकाउनको लागि वीरेन्द्रले प्रयत्न गरेको थिएन? नेपालको राजतन्त्र टिकाउनको लागि महेन्द्रले प्रयत्न गरेको थिएनन्? बीपी कोइरालाको शासनलाई त्यही अपदस्थ गर्ने काम महेन्द्रले गरेका होइनन्? वीरेन्द्रले जबरजस्ती ठाँट छल गरिकन बहुदलले जितेको राजनैतिक व्यवस्थालाई सुधारिएको पञ्चायत भनेर पञ्चायतले टिकाएको थिएन। ज्ञानेन्द्रले यिनै शेरबहादुर देउवाको सरकारलाई असक्षम सरकार भनेर नजरबन्द गरेका थिएनन्। सयौं मान्छेहरू, हजारौं मान्छेहरूको हत्या गरेको थिएन। 17,000 मान्छेको हत्या कसले गरेको? जनयुद्धको बेलामा यो गणतन्त्रको माग 52 सालमा जति बेला त्यति बेलाको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यसले गणतन्त्रको माग गरेको थियो। जति बेला त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी स्थापना 6 सालमा हुँदा गणतन्त्रको माग गरिएको थियो। जति बेला त्योभन्दा अगाडि 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना गणतन्त्रको माग सहित भएको थियो, त्यही बेलामा गणतन्त्र स्थापना भएको हुन्थ्यो भने हजारौं मान्छेहरूको हत्या गर्नु जरुरी हुन्थ्यो। तर त्यो 2003 सालदेखि 2006 सालदेखि 52, 62, 63 सम्म आउँदाका हजारौं हजार नेपाली जनताको हत्या गरिएको छ। युद्धमा राजा चाहिँ ओर्लिएको छ। त्यो युद्धबाट पराजित भएर उसको राजवंश समाप्त भएको छ। त्यो राजा फर्केर आउन सक्छ? त्यसकारणले राजतन्त्र फर्किने कुरा कसैले दिवा सपनाउन सक्छ सक्दैन, किनभने यो ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको कुरा हो, यो मार्क्सवादी कुरा हो, यो विज्ञानको कुरा हो। जब खोला अगाडि बगेर जान्छ त्यो पछाडि फर्कँदै त्यो अर्कै ठाउँमा पुग्छ, त्यसको अर्कै प्रक्रियामा सुरु हुन्छ, त्यो बाष्प भएर अर्को ठाउँमा जान्छ, अर्को तरिकाले जान्छ। हो, त्यसरी फर्कने हो भने ज्ञानेन्द्रको लागि अहिले पनि ठाउँ छ। ठाउँ केमा छ भने पार्टी खोलेर जनवादी गणतन्त्रको निम्ति आउने हो भने ठाउँ छ अहिले पनि।